छेत्री बाहुनलाई मात्रै होइन, कामी दमाईलाई पनि नल्याउनुहोस्, होइन।
जस्तै छ क्या।
छैन त, एकछिन तपाईँले बोल्दा नि मैले बुझिसकेँ।
सुन्नु न, अब सुन्नु होइन, अब म तपाईँलाई फेरि
भयो भयो, यो नि गर्दा मेरो यति दिमाग तातेको अब मेरो आमा भने दुईजना हुनुहुन्छ, बाहुनको छेत्रीको छोरी पनि हुनुहुन्छ।
ल हेर्नुहोस् त,
अब म यता उसँग
50 करोड चाहिँ कसो गरेको छ?
यो भिडियो त यो जति सक्दो सेयर गर्नु यो भिडियो।
ल
जे गर्दा हुन्छ, जे गर्दा। लाइभमा नजानु।
अगाडि बोलेको कुरा, त्योभन्दा अगाडिको कुरा ऊ बोल्छ अब एकछिन।
यहाँ सुन्नुहोस् एकछिन, ल एकछिन एकछिन
म त त्यहाँ भोट माग्न जान्छु।
अरू नस्ललाई नल्याउनुहोस् है।
ल।
छेत्री बाहुनलाई मात्रै होइन, कामी दमाईलाई पनि नल्याउनुहोस्।
हो, अब सुन्नुहोस्, अब तपाईँले हेर्नुभयो नि होइन, अब यहाँ हेर्नुहोस् म तपाईँलाई ल, यहाँ यो क्लियर है, यहाँ के छ भिडियो पुरा हेर्नुहोस् ल, सबै नबोलिदिनुहोस् है।
दाइले भन्नु।
पार्टीको जस्तै सङ्गठन सञ्चालन गरिराख्नु भएको छ उहाँहरूले।
ल हेर्नुहोस्, यही भिडियो तपाईँलाई काटेर कसरी त्यहाँ गरेछ
अनि उहाँहरूको एजेन्डा मैले सोद्धाखेरि केही पनि देखिनँ।
यहाँ नगर्नु।
एजेन्डा उहाँहरूको छेत्री र बाहुनलाई गाली गर्ने है, छेत्री र बाहुनलाई गाली गर्ने, विशेष गरी बाहुनलाई गर्ने अनि छेत्रीलाई गर्ने है, अनि हिन्दू धर्मको विरोध गर्ने, हिन्दू मूलवासी आफूलाई भन्ने, अनि त्यस पछाडि हिन्दू धर्मको विरोध गर्ने, बाहुनलाई विरोध गर्ने, छेत्रीलाई विरोध गर्ने। एजेन्डा त यति मात्रै रहेछ है। देशलाई कसरी समृद्धितिर लाने, कसरी चाहिँ नि तपाईँको चाहिँ नि होइन विकासतिर लाने, कसरी चाहिँ यो एउटा डाइभर्सिटीभित्रको युनिटीलाई खोज्ने होइन, राष्ट्रियता क्या होइन, विविधताभित्रको एकतालाई राष्ट्रियता भन्छ, त्यतातिर कसरी लाने भन्ने त छैन। 21औं शताब्दीमा छेत्री र बाहुनलाई खेदाउने होइन भन्ने खालको मात्रै रहेछ। त्यसले गर्दाखेरि अब एजेन्डा मैले अरू केही पनि देखिनँ त। तपाईँहरूले आफ्नो समुदायको लागि नै गर्नुभएको हो, आफ्नो नस्लकै लागि गर्नुभएको हो भने अरू नस्ललाई नल्याउनुहोस् है। छेत्री बाहुनलाई मात्रै होइन, कामी दमाईलाई पनि नल्याउनुहोस् होइन। कामी दमाई, सार्की, अब मधेसी, मुस्लिमहरू सबै तपाईँले भुलाइराख्नु भएको छ। यहाँसम्म कि इन्डियामा भएको मुस्लिम के अरे तपाईँको छैन मूलवासीहरूसँग तपाईँहरूको भनेर एउटा काला काला हुन त अब मान्छेको रङ जहाँ जे एउटै हो, मान्छे ठुलो कुरो हो, कालो र सेतो भन्नुभन्दा पनि, तर पनि त्यो काला जातिहरूसँग तपाईँहरूले सहकार्य गरेको पनि देखिन्छ होइन। त्यसले गर्दाखेरि अब यो के हो मैले केही बुझ्न सक्दिनँ। तपाईँहरूले मङ्गोल भन्नुहुन्छ भने पक्का नस्ललाई हेरेर जानुपर्छ, नाक थेप्चो हुनुपर्छ मेरो जस्तो, आँखा चिम्सो हुनुपर्छ होइन, छोटो छोटो कदको हुनुपर्छ। त्यसलाई प्योर बनाउनुहोस्, होइन भनेदेखि सर्वजातीय बनाउनुहोस् होइन। बाहुन छेत्रीलाई पनि हुलाउनुहोस्, बाहुन छेत्रीले के अरे तपाईँको शासकको स्थानमा पुगेकोलाई नहुलाउनुहोस्। त तपाईँको कतिको गोठालाहरू पनि छन् नि होइन, गोठालाहरू छन्, खेती किसानी गर्नेहरू छन् है, अनि तपाईँको छैन आर्थिक अवस्थामा निम्छरो छन्, त्यस्ता मान्छेहरूलाई हुलाउनुहोस् तपाईँहरू है। उनीहरूलाई पनि मुक्ति चाहिएको छ। बाहुनदेखि बाहुन पीडित छ यहाँ होइन, छेत्रीदेखि छेत्री पीडित छ है, राईदेखि राई पीडित छ, मगरदेखि मगर पीडित छ। यी कुरा छ, वर्गीय कुरा पनि छन् यहाँनिर। त्यसले गर्दाखेरि त्यसलाई पनि तपाईँहरूले ध्यान दिनुहोला र रचनात्मक र सकारात्मक टाइपको कमेन्ट्सहरू तल गरिदिनु होला भन्दै।
राधा रामनाथ होइन। के छ भन्दाखेरि नि, उहाँले चाहिँ के हो त भन्दाखेरि हिजोको समयमा नेपालीलाई जातको नाममा, नस्लको नाम, कामको आधारमा, हरेक आधारमा विभेद गरेर हामी सबै नेपाली समाजलाई छुटायो, फुटायो, टुटायो होइन। हामी यसो नगरौँ न। के एउटा समूह छ क्या, त्यो एमएनओ भन्ने एउटा संस्था थियो, एउटा पार्टी संस्था छ क्या।
छैन त, एकछिन तपाईँले बोल्दा नि मैले बुझिसकेँ।
सुन्नु न, अब सुन्नु होइन, अब म तपाईँलाई फेरि
भयो भयो, यो नि होइन, यो काटेर बनाएको रहेछ कि।
हो, अब तपाईँले बुझ्नुभयो नि त।
म पहिल्यैदेखि यो दाइको नि यहाँ सबै उहाँले हेर्नुभयो भने उहाँलाई म यति सपोर्ट गर्छु, यति लाइक गर्छु, यति कमेन्ट गर्छु होइन। अनि उहाँ हर्क दाइले बनाएको ठाउँ, उहाँले बनाएको रिसोर्टको चारपट्टि म फेरि ऊ गरिदिन्छु, सेयरहरू गरिदिन्छु होइन। अन्त त्यहाँ मैले हाम्रो छोरी ती धरानमा छ, त हर्क दाइकै छेउमा छ। अनि कान्छी म एक दिन आउँछ है हर्क दाइको उसमा रिसोर्ट घुम्नुपर्छ है, उहाँसँग नि भेटेर कुरा गर्न मन परेको छ, कति राम्रो हुनुहुँदो रहेछ, यस्तो पो हुनुपर्छ नेता भनेको त, पहिला घर बनाउने, त्यहाँदेखि गाउँ बनाउने, अनि पो देश बनाउने त भन्दै उसलाई कुरा त हो नि सानीमा भनेर भन्दै थियो। अब यो काटेर बनाएको छ, अनि यसले गर्दाखेरि मेरो यति दिमाग तातेको थियो नि, तर अहिले कुरा बुझेँ होइन।
बुझ्नुभयो होइन?
बुझेँ, ल बुझेँ अब।
अब यहाँ सुन्नुहोस् दिदी, म तपाईँलाई एउटा पद पढेर, एउटा यहाँ एउटा चाहिँ लिस्ट पढेर सुनाउँछु।
हजुर।
यहाँ के भनेको छ भन्दाखेरि चाहिँ किसान मजदुर र गरी खानेको सरकार। तपाईँको चाहिँ के छ भन्दाखेरि यहाँ श्रमको आधारमा गरिने विभेदको अन्त्य, समतामूलक समाज।
हजुर।
आज मान्छेलाई के गरेको छ भन्दाखेरि श्रमकै आधारमा मान्छेलाई विभेद गरिएको छ क्या नेपाली समाजमा।
हजुर।
तपाईँले एउटा राम्रो काम गर्नु चाहिँ मानिलिउँ तपाईँले यो के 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 बनाउनुहुन्छ होइन, त्यो सम्मान गर्नुपर्ने ठाउँमा के गर्यो, विभेद गरियो मान्छेलाई।
हो,
आज तपाईँको छोरा चाहिँ मानिलिउँ तपाईँको चाहिँ 20 वर्षको छ होइन, उसले यहाँ गएर एकछिनको लागि लेबर काम गर्छ, एकछिनको लागि गएर ऊ केही काम छैन नि त, एकछिनको लागि गएर 1000 रुपियाँ कमाएर ल्यायो भने ए यो त लेबर भयो, यो त कुली भयो, यसलाई अब यसले गरी खाने भएन भनेर नेपाली समाजले हेला गर्छ।
हजुर, हो,
तर त्यो छोरोले टोट्याकी तपाईँको भोक भएर चाहिँ ग्यास जमाएर ऊ ग्यास्ट्रिक भएर चाहिँ तपाईँको चाहिँ बिरामी भएको उहाँहरूले देख्न सक्दैन। अनि हामीले के गर्छौँ भन्दाखेरि यही छोरोले गएर फेरि विदेशमा गएर बेलचा कमाएर ल्यायो भने त फेरि सम्मान गर्छौँ। फेरि भन्नुको मतलब चाहिँ यो हाम्रो नेपाली समाजलाई अब हामीले परिवर्तन गर्नुपर्छ।
हो त, हो,
तर परिवर्तन चाहिँ अरूबाट होइन, जो आफू अगुवा छ उहीबाट गर्नुपर्छ भनेर हर्क साम्पाङले ढुङ्गा बोक्यो, सबै कुराहरू बोक्यो, सबै कुराहरू गरे नि त होइन।
हो त,
त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि चाहिँ अब कामको आधारमा गरिने विभेद हटाउनु छ भने त्यो अरूलाई गर्नु लागेन, स्वयं आफू नेतृत्व अगाडि बढेर गर्नुपर्छ भन्ने छ।
हो,
त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि म पनि आज 17 वर्ष अगाडि अब तपाईँको यो देखेँ म होइन, मेरो एउटा सञ्जीव गदाइली भन्ने एकजना भाइ थियो, त्यो भाइ र म सबैभन्दा पहिला यो गरगहना बनाउन सिकेको क्या, मैले औँठी र सिक्री बनाउन सिकेको थिएँ।
हजुर, हजुर,
तर अब यहाँ भिडियो पनि बन्दैछ, त्यो भाइले हेर्छ पनि होला। उसको बाउको आँखा कमजोर भइसकेपछि शङ्खुवासभाबाट चाहिँ ल्याएर चाहिँ दाजुभाइले सबै राखेर बनाउँदै सिक्दै थियौँ। भरे त्यो कोरियाको एकदम त्यतिखेर चलन भएको थियो, कोरियाको भिसा स्याट्टै आयो, केटो गएर अहिले कोरियामै बसिरहेको छ, पैसा कमाइरहेको छ। म चाहिँ अरू व्यवसाय गर्न थालेँ। भन्नुको मतलब के भन्दाखेरि आज यो काम पनि म के भन्छु भने कुनै स्पेसिफिक जातिले मात्रै होइन, आज तपाईँहरूले यो कमाउने मात्रै होइन, तपाईँहरू पाइलट पनि बन्नुपर्छ, डक्टर पनि बन्नुपर्छ, इन्जिनियर पनि बन्नुपर्छ भन्छु क्या म चाहिँ। भन्नु खोजेको सबै कुराहरू हामी गर्न सक्छौँ भन्ने कुरा पनि देखाउनु पऱ्यो क्या।
अँ,
कुनै एउटा जातिले एउटा तिम्रो पेसा यही हो, तिमीले यही गर्नुपर्छ, तिम्रो यही हो भनेर उसलाई ट्याग पनि लगाएर उसलाई त्यसरी सधैँभरि दबाउनु पनि पाइँदैन।
पाइँदैन,
सक्षमको आधारमा, उसको योग्यताको आधारमा उसलाई हामीले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ अगाडि बढाउनु दिनुपर्छ, बढाउनुपर्छ भन्ने हाम्रो श्रम संस्कृतिको नीति हो क्या। त्यस कारणले गर्दाखेरि तपाईँलाई लागेको त्यो कुरा भयो, जस्तै एकजना हजुरबुवाले त्यसै भन्नुभयो, तपाईँले अहिले जुन भन्नुभयो नि, मैले अहिले यहाँ मिडिया मार्फत भन्न चाहन्छु, अन्तिममा उहाँले यो भिडियो हेर्नुभयो सबै कुरा, ए नानी यो त नि सबै काटेको रहेछ भिडियो त।
हो,
अनि त्यही कटाएको भिडियो काटेर चाहिँ तपाईँको चाहिँ नि अब मानिलिउँ तपाईँको एकछिनको लागि यो पानी हो र भन्नु र यो पानी हो भन्नु त फरक छ नि त, तर रलाई हटाइदिनु त पानी हो, र भन्यो भने प्रश्न चिन्ह भयो।
हो त, अँ,
भन्नु खोजेको त्यस्ता कुराहरू काटेर भिडियोको क्लिपहरू काटेर चाहिँ हर्क साम्पाङलाई चाहिँ गाउँ गाउँमा ठाउँ ठाउँमा त्यसरी तपाईँको चाहिँ नि दिग्भ्रमित पार्ने काम गरे हो क्या। मैले भन्ने गरेको छु, अगर त्यस्तो जातको धर्मको नस्लको कुरा गर्नुभयो भने, त्यस्तो कुरा आयो भने जुन दिन तपाईँले त्यो कुरा गर्नुहुन्छ त्यो दिन मैले तपाईँको साथ पनि छोड्नेछु भनेर भनेको छु क्या। त्यस कारणले गर्दाखेरि तपाईँ हामी जस्तो व्यक्तित्व आज सबैजनाले श्रमको आधारमा गरिने विभेद, जातको आधारमा गरिने विभेद, हरेक प्रकारका विभेदहरूलाई हामी कसरी अन्त्य गर्न सक्छौँ भन्दा सबैजना समाज एक ठाउँमा आउने है, एक ठाउँबाट श्रम गर्ने।
हो त नि,
आज दुई पुस्ता तिन पुस्ता कति मान्छे त कामै नगरिकन काम लगाएर खाने पुस्ता पनि छ नि त।
छन् छन्,
तर त्यस्ता पुस्ताहरू पनि यदि गएर श्रम गर्न थाले, काम गर्न थाले भनेदेखि उसले श्रमको महत्त्व बुझ्छन् होइन। ओहो मैले चाहिँ काम गर्नेलाई चाहिँ इज्जत गर्नुपर्ने छ, काम त सजिलो होइन रहेछ नि त भन्ने कुराहरूको एउटा चाहिँ प्रत्याभूति हुन्छ। त्यही भएर तपाईँहरूलाई यस्ता खालका भ्रमका कुराहरूलाई तपाईँले चाहिँ फिन्जेको कारणले गर्दा तपाईँहरूलाई कतिलाई भ्रम पारेको छ।
पारेको, अँ,
र नेपालमा कति कुराहरू जाति पार्टी भन्छ, जाति पार्टी निर्माण गर्नै सकिँदैन। हेर्नुहोस् नेपालको कानुनमा 33% खस आर्य समुदाय भएन भने कुनै पनि राजनीतिक दल तपाईँको राष्ट्रिय पार्टी नै हुँदैन। हेर्नुहोस् 28% आदिवासी, 13% तपाईँको चाहिँ दलित समुदायले समेट्न सकेन भने त्यो पार्टी नै बन्दैन। अनि भनेपछि कसरी जाति पार्टी हुन्छ त? यस्ता कुराहरू थुप्रै कुराहरू छन्, यसलाई हामीले दूर गर्दै गर्दै जान्छौँ। दिदीले चाहिँ यो कुराहरूलाई आज भिडियो बन्यो, तपाईँले चाहिँ अब अनुमति छ भने यसलाई हामी पोस्ट पनि गर्छौँ, किनभने तपाईँ जस्तो कन्फ्युजन हुने थुप्रैजना हामीले देखेका छौँ क्या।
होइन, थुप्रो छन्, यति रिसाएका छन् कि यति भनेको छ होइन।
हो रिसाएका छन्। अब यहीँ मेघराज दिलालजी यहाँ हुनुहुन्छ, म सँगसँगै हिँडिरहनु भएको छ होइन।
हजुर,
अब हामी सबै सँगै सँगै हिँडिरहेका छौँ, तर मान्छेलाई कस्तो लाग्छ भनेदेखि कोही मान्छे चाहिँ ए हेरौँ न के रहेछ भन्ने हुन्छ नि त मान्छेको, अनि हेरेर पर्खामा हुन्छ।
अँ,
त्यस कारणले गर्दाखेरि तपाईँहरूको पक्कै पनि यस्ता खालका तपाईँको कन्फ्युजनका कुराहरू, सामाजिक सञ्जालले ल्याएका तपाईँका त्यस्ता भ्रामक कुराहरूमा प्रति चाहिँ तपाईँहरूले चाहिँ एक प्रकारले होइन त्यस्ताहरू विभेदहरू हटाउनुपर्छ र त्यस्ता भ्रममा नलागौँ भनेर मैले धेरैवटा भिडियो प्रुफ पनि बोकेको छु क्या। अनि मान्छेले चाहिँ के छ, 5 सेकेन्डको भिडियो टक्कसँगले 5 सेकेन्डमा चाहिँ हालिदिएको हुन्छ, अनि तलतिर चाहिँ त्यहाँ जाने बाटो निस्किन्छ, अनि यस्तो गर्यो उस्तो गर्यो, यहाँ गर्यो त्यहाँ गर्यो भन्छ, पुरा भिडियो हेरेको छैन।
हालिदिएको हुन्छ होइन। हराउनको लागि गरेको रहेछ होइन। यो पुरा भिडियो मेरोमा सेयर गरिदिइराख्नु, म अरूलाई पनि बुझाउन सकौँ होइन।
हो ल म तपाईँलाई सेयर गर्छु है।
हो होइन। अब मेरो आमा भने दुईजना हुनुहुन्छ, बाहुनको छेत्रीको छोरी पनि हुनुहुन्छ। अब म यता उसँग आएँ, मैले त भेदभाव गरिनँ नि होइन, एउटा समाज हो भन्ने मैले जान्छु।
सबैजनाले ताली बजाइदिनुहोस् त, सबैजनाले। जय माटो, ल जय माटो दिदी, जय माटो। ल धन्यवाद छ हाम्रो रञ्जना दिदीलाई धेरै धेरै धन्यवाद।
हजुरले यो पढ्नुहोस्, यहाँ अझ धेरै कुराहरू पाउनुहुन्छ होइन। अनि हामी यस्ता कुराहरूको कन्फ्युजनका कुराहरूलाई हामीले हटाउँदै पनि जाँदैछौँ क्या, किनभने ल अब दिदीले टाँस्न पनि दिनुभयो। ल सबैले ताली, ल ताली बजाइदिनुहोस्, ताली बजाइदिनुहोस्। ल धन्यवाद।
ल धन्यवाद दिदी।
यो भिडियो